विश्वास कहिले गर्नेछ?
Now this question is for everyone's question.
यो चाहिँ प्राय सबैको प्रश्न चाहिँ यही हो।
Now would you write down? I'm going to teach tell you. This question is for everyone's question.
यो प्रश्न चाहिँ सबैले सोध्ने प्रश्न हो।
Everyone will ask this question. Especially when you share the gospel, the people will ask you.
विशेष गरेर सुसमाचार सुनाउँदाखेरि मानिसहरूले सोध्नेछ।
Ezekiel and Paul received the answer for this question.
Ezekiel र पावलले यो प्रश्नको उत्तर पाए।
Ezekiel was a prophet during the Babylonian captivities.
बेबिलोनको कैदको समयमा इजकिएलले अगमबानी गरेको थियो।
While he was in Babylon, it was about BC 560, around that time.
त्यो समय करिब ईसापूर्व 560 थियो।
God took him to the third heaven.
परमेश्वरले उसलाई तेस्रो स्वर्गमा लानुभयो
And he saw visions.
र उसले दर्शन देख्यो।
And later in Ezekiel chapter 37, 38, 39, he received the messages on the end time.
र पछि 37, 38 र 39 अध्यायहरूमा इजकिएलले अन्तिम समयको बारेमा सन्देश पायो।
30. We will look those three chapters. Now,
ती तीनवटा अध्यायहरू हामी हेर्नेछौँ अहिले।
shall we look at, now would you open Ezekiel chapter 37?
कृपया इजकिएल 37 अध्याय पल्टाउनुहोस्।
Ezekiel saw a vision of a valley of dry bones.
इजकिएलले सुकेका हाडहरूको बेसीको दर्शन देख्यो।
He saw many dry bones in a valley.
बेसीमा इजकिएलले धेरै सुकेका हाडहरू देखे। दर्शनमा इजकिएलले बेसीमा थुप्रै सुकेका हाडहरू देखे।
These dry bones represent the Jewish people without Jesus.
यी सुकेका हाडहरू चाहिँ येशू ख्रीष्टमा विश्वास नगर्ने यहुदीहरू हुन्।
But during the end time, when end time comes, near the end time, some dry bones will receive the Holy Spirit.
तर अन्तिम समय नजिक आउँदा केही सुकेका हाडहरूले पवित्र आत्मा पाउनेछन्। अन्तिम समय नजिक आउँदा केही सुकेका हाडहरूले पवित्र आत्मा पाउनेछन्
And they will call Jesus as the Lord in the Old Testament.
र उनीहरूले येशू ख्रीष्टलाई पुरानो नियमको प्रभु भनेर भन्नेछन्।
They will have their spiritual eyes open.
उनीहरूको आत्मिक आँखा खोलिनेछ। उनीहरूको आत्मिक आँखा खोलिनेछ।
Their numbers will be the great.
उनीहरूको सङ्ख्या असङ्ख्य हुनेछ।
Not one or two numbers, but very great. It's now we are saying 144,000.
उनीहरूको सङ्ख्या धेरै असङ्ख्य हुनेछ, एक दुईजना होइन, धेरै। 144,000,
44,000. That's the Messianic Jews. Messianic Jews.
त्यो चाहिँ 1,44,000 जो चाहिँ ख्रिस्टीय मेसियानिक यहुदीहरू हुन्। 1,44,000 मेसियानिक यहुदीहरू।
This story is described in Ezekiel chapter 37.
यो कुरा इजकिएल 37 अध्यायमा लेखिएको छ।
You just read verse 6 verses, just for your reference.
तपाईको बुझ्नको निम्ति 6 पदहरू मात्रै पढ्नुहोस्। Verse 1 to 6।
Verse 1, yeah, verse 1 to 6, to save our time.
ल म 1 पददेखि 6 पदसम्म पढिदिनेछु। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तल माथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी कहेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ, जब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। आमेन।
Amen. In verse 5, would you underline the breathe? You have in your language breathe.
5 पदमा सास हालिदिनेछु भन्ने कुरा छ, त्यसमा अन्डरलाइन धर्सो तान्नुहोस् सासमा,
Breathe. That's the Holy Spirit.
अनि त्यो चाहिँ पवित्र आत्मा हो।
And verse 6, at the end, that you will know that I am the Lord.
र 6 पदको अन्तिममा तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ भनेर लेखेको छ।
So underline that.
त्यसमा पनि अन्डरलाइन गर्नुहोस्।
And these Jewish people will know Jesus is the Lord.
यी यहुदी मानिसहरूले येशू ख्रिस्ट नै परमप्रभु हुन् भनेर चिन्नेछन्।
They will open their spiritual eyes.
उनीहरूको आत्मिक आँखा खोलिनेछ।
In verse 10,
10 पदमा
at the end, that their numbers will be quite a many.
यहाँ लेखेको छ उनीहरूको सङ्ख्या चाहिँ धेरै हुनेछन्।
Would you underline that great number, great army number?
Verse 10.
Verse 10.
It's not in Nepali.
It's the exceedingly great many, great army. Okay? It's not a small, they are powerful and great, powerful group of God's people.
ए त्यहाँ ल 10, त्यहाँ एक अत्यन्तै ठुलो सेना, आर्मी,
Yeah, army. Because they are God's soldiers.
उनीहरू चाहिँ परमेश्वरको सेना हुन्
I just say they are the Messianic Jews. Huh?
र उनीहरू चाहिँ मसीही यहुदी हुन्।
How many of them?
कतिजना छ उनीहरू?
144,000.
1,44,000।
Now, would you read verse 11 all the way to 14? Verse 11 through.
11 देखि 14 पदसम्म पढिदिनेछु। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इसरायलको घराना हो। ती
You see, would you highlight that? The bones are the whole house of Israel.
इसरायलको घराना होमा चाहिँ अन्डरलाइन गोलो गर्नुहोस्। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसके र आशा नै हरायो, हामी त्यागियौं। यसकारण अगमबानी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरो प्रजा, म तिमीहरूका चिहानहरूको खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इस्राएलका देशमा फेरि ल्याउनेछु। तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। आमेन।
See now here, he said, I will give you my spirit. You see in verse 14, so you can underline the verse 14.
यहाँ 14 पदमा भनेको छ, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु।
It's my spirit is a spirit of Jesus, which is the Holy Spirit.
मेरो आत्मा जुन येशू ख्रीष्टको आत्मा अर्थात् पवित्र आत्मा हो।
When Old Testament says the Jehovah, Lord, that is Jesus Christ. Now Jesus is now talking to Ezekiel.
पुरानो नियममा जब यहोवा परमेश्वर भनेर भनिन्छ त्यो येशू ख्रीष्ट हो। त्यसकारण यहाँ येशू ख्रीष्ट अगमवक्तासँग कुरा गरिराखेको छ।
Now you write down that Jesus now is talking to Ezekiel.
यहाँ येशू ख्रीष्ट इजकियलसँग कुरा गर्दै हुनुहुन्छ
And he said, he promised that he will give his spirit to the Jewish people.
र उहाँले भन्नुहुन्छ उहाँको आत्मा यहुदीहरूलाई दिनुहुनेछ।
They were spiritually dead.
उनीहरू आत्मिक रूपले मरेका छन्
And they will have new life.
र उनीहरूले नयाँ जीवन पाउनेछन्।
For the purpose of what? For the purpose that they will know Jesus is the Lord. That's the key. End of the verse 13. Verse 13 said, you have opened your grave and caused you to come up out of your grave. Then you will know that I am the Lord. That's the key.
र त्यो मुख्य कारण चाहिँ यहाँ 13 पदमा छ, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ।
That is a very important key, that they will know that Jesus is the Lord. That's the key.
यहाँ चाहिँ मुख्य कुरा चाहिँ यही हो कि तिनीहरूले येशू ख्रीष्ट नै परमप्रभु हुन् भनेर जान्नेछन्।
So this prophecy was made 500, it was about BC 560.
अनि यो भविष्यवाणी ईसापूर्व 560 मा गरिएको थियो।
Now in the 20th century, now this prophecy is fulfilled.
र अहिले यो 20औं शताब्दीमा यो भविष्यवाणी पुरा हुँदैछ।
So now we have about 100,000 Messianic Jews.
र अहिले 20औं 21औं होला, 21औं शताब्दीमा यो पुरा हुँदैछ र 1 लाख यहुदीहरूले येशू ख्रीष्टलाई विश्वास गरिसकेका छन्।
Now here, change your paragraph. I'm going to give you a very important message here again.
अब अर्को हरफमा लेख्नुहोस्, फेरि अर्को महत्त्वपूर्ण कुरा छ।
In verse 16 and 17,
16 र 17 पदमा,
that is, would you read it first?
र 16 र 17 पद म पढिदिनेछु। हे मानिसको छोरो, काठको एउटा लौरो लिएर त्यसमा यो लेख, यहुदा र त्यसका इस्राएली सहयोगीहरू। त्यसपछि अर्को एउटा लौरो लिएर त्यसमा यो लेख, एफ्राइमको लौरो जो योसेफ र त्यसका सबै इस्राएली सहयोगीहरूको हो। तब ती दुवैलाई एउटै बनाएर जोडिदे, ती तेरो हातमा एउटै लौरो हुनेछ। आमेन।
Now over here you say amen, but what is the meaning of this?
तपाईँले आमेन भन्नुभयो, तर यसको अर्थ चाहिँ के हो? अर्थ के हो? दुवै एउटै हुनेछ भने।
Now, would you write down that?
ल अब लेख्नुहोस्।
And there are two sticks.
त्यहाँ दुईवटा लौरोहरू छन्।
There's a one stick. What is the name of the one stick?
एउटा लौरोको नाम के हो? यहुदा र त्यसका इस्राएली सहयोगीहरू।
Judah.
यहुदा।
Yehuda. Okay? It says, Son of man, take for your one stick and write it on for Judah and for the sons of Israel, his companion. Then take another stick, there is another stick, to write on for Joseph. You write the name Joseph. It is for Joseph, but the name of stick is Ephraim. Okay?
त्यो लौरोको नाम, पहिलो लौरोको नाम यहुदा हो जो इसरायली र त्यसका सहयोगीहरूको निम्ति हो। दोस्रो लौरोको नाम चाहिँ एफ्राइम हो जो योसेफ र त्यसका सबै सहयोगीहरूको निम्ति हो।
Now you see, there is a, for Judah, the stick name is Israel. Okay? And for Joseph, the name of the stick is what? It's Ephraim.
It's not clear in Nepali.
See? Let me put down it.
ल यहाँ नेपालीमा अलिकति यो कुन यो मिसिएको छ, त्यसकारण नाम के कसको लागि चाहिँ छुट्टिया छैन हैन।
Now, you see, now there is a one stick name is an Israel. Okay?
एउटा लौरोको नाम चाहिँ इसरायल छ, अघि
That's for Judah.
त्यो चाहिँ यहुदाको निम्ति हो, अघि भने मिलेन।
And there is another stick name is Ephraim, but you just to say for that is for Joseph.
अर्को लौरोको नाम चाहिँ एफ्राइम हो, त्यो चाहिँ योसेफको लागि हो। पहिलोको नाम चाहिँ इसरायल, त्यो चाहिँ यहुदाको निम्ति भयो। दोस्रोको नाम चाहिँ एफ्राइम जो योसेफको लागि हो। यो एउटा लौरो, यस लौरोमा चाहिँ इजरायल भनेर नाम लेखिएको छ, इसरायल, यो चाहिँ यहुदाको लागि हो। अर्को लौरो छ त्यसमा एफ्रेम भनेर लेखिएको छ, यो लौरो चाहिँ योसेफको लागि हो।
So would you draw this?
ल त्यो पनि चित्र पनि बनाउनुहोस्। अब यहाँ यो चाहिँ लौरोको नाम, यो चाहिँ कसको लौरो हो भन्ने कुरा।
During the end time, during the end time, there will be two different kinds of Jewish people.
अन्त्यको समयमा त्यहाँ दुई किसिमका यहुदीहरू हुनेछन्।
One is the stick named Israel. The other one is the stick named Ephraim.
एउटा लौरोको नाम इसरायल, अर्को लौरोको नाम एफ्राइम।
Those Messianic Jews are the Israel stick people.
ती मसीही यहुदीहरू चाहिँ इसरायल लौरो हुन्। ती मसीही यहुदीहरू चाहिँ इसरायल लौरो हुन्
And the remaining Jewish people are Ephraim stick people.
र बाँकी रहेका यहुदीहरू चाहिँ एफ्राइम लौरो हुन् र बाँकी रहेका यहुदीहरू एफ्राइम लौरो हुन्।
It is clear that when we look at 144,000 message in Revelation chapter 7, it is clear that
प्रकाशको पुस्तक 7 अध्यायमा हेर्यौं भनेदेखि 1,44,000 को संख्या मसीही यहुदीहरू स्पष्ट हुन्छ।
to Israel stick.
यी 1,44,000 यहुदीहरू इसरायल लौरो हुन्। यी 1,44,000 यहुदीहरू इसरायल लौरो हुन्।
Let us look at Revelation chapter 7
ल अब प्रकाशको पुस्तक 7 अध्याय एकचोटि हेरौँ,
and verse 4. Would you read verse 4?
4 पद। ल म 4 पद पढिदिनेछु। तब मैले मोहर लगाइएकाहरूको संख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इस्राएलका सन्तानको प्रत्येक कुलबाट थिए।
Would you underline that the sons of Israel? Would you underline that?
त्यहाँ चाहिँ इस्राएलका सन्तान भन्ने जुन छ त्यसमा अन्डरलाइन गर्नुहोस्।
Sons of Israel representing 12 tribes here.
यहाँ इस्राएलका सन्तानको प्रत्येक कुलबाट चाहिँ उनीहरू थिए।
Now, how many in each tribe?
प्रत्येक कुलमा कतिजना छन्?
12,000. Okay, 12,000. Now, you will see out of this 12 tribes, you cannot find Ephraim tribe here. If no Ephraim.
यो 12 कुल, तपाईले यहाँ प्रत्येक 12 कुल भनेर लेखिएको छ। यो 12 कुलमा सबै कुल छ, तर एफ्राइम कुल छैन। यो तल लेखिएको कुलहरूमा सबै कुल छ, तर एफ्राइम कुल छैन।
Okay, there are two tribes are missing in this 12 tribes list here. One is missing Ephraim and Dan.
यहाँ चाहिँ दुईवटा कुलहरू चाहिँ छैन। यो लिस्टमा दुईवटा कुलहरू चाहिँ छैन। एउटा कुल एफ्राइम छैन भने अर्को
Dan, D-A-N, Dan.
चाहिँ दानको कुल छैन।
Now you have here verse 5, Judah and Reuben. Would you give them, write down and let them go.
ल 5 पदमा छ यहुदाको Reuben, Gad, Asher,
Judah and Reuben and Gad, Asher, Naphtali, Manasseh, Simeon, Levi, Issachar, Zebulun, Joseph, Benjamin.
Naphtali, Manasseh, Simeon, Levi, Issachar, Zebulun, Joseph, Benjamin.
There is no, would you count how many? 12.
कति छ यहाँ?
12, but they're missing Ephraim.
12 छ, तर एफ्राइम चाहिँ छैन।
Okay? Instead of Ephraim, Joseph's name is here.
एफ्राइमको ठाउँमा युसुफको नाम छ।
Who is Ephraim?
Ephraim को हो?
Joseph had two sons. One is
युसुफको दुईजना छोराहरू थिए। एकजनाको नाम के हो?
Manasseh and Ephraim.
मनश्शे र एफ्राइम।
You write down, Joseph had two sons,
योसेफको दुईजना छोराहरूको नाम मनश्शे र Ephraim हुन्।
Manasseh and Ephraim. But now Manasseh became the tribe of Israel here, inside here, okay? But missing Ephraim.
यहाँ मनश्शे चाहिँ 12,000 कुल मध्येको एक बन्यो, तर एफ्राइम चाहिँ छुट्यो।
The God will assign those 12 tribes here in verse 7 without Ephraim tribe.
परमेश्वरले एफ्राइम कुल बाहेक अरू कुलहरूबाट नै छान्नु हुनेछ।
So those majority, is now 20th century majority Jewish people without Jesus, okay, will belong to Ephraim stick. Ephraim stick.
अहिले प्राय जसो विश्वास नगर्ने यहुदीहरू एफ्राइम कुलका हुनेछन्।
They will be called the stick of Ephraim, the name.
विश्वास नगर्ने यहुदीहरू प्राय जसो एफ्राइम कुलको हुनेछन्
Those, the Messianic Jews, will be called the Israel stick.
र ती मसीही यहुदीहरू चाहिँ इस्राएल लौरो कहलिनेछन् भनिनेछन्।
During the 7-year tribulation,
7 वर्षको महासंकष्टको समयमा,
that is a World War III,
7 वर्षको महासंकष्टको समयमा जुन तेस्रो विश्वयुद्ध हो,
these Messianic Jews will evangelize the remaining Jews.
त्यस बेला यी मसीही यहुदीहरूले ती बाँकी रहेका यहुदीहरूलाई सुसमाचार प्रचार गर्नेछन्।
So through them,
महासंकष्टको समयमा जुन तेस्रो विश्वयुद्ध हो, मसीही यहुदीहरूले बाँकी रहेका यहुदीहरूलाई सुसमाचार प्रचार गर्नेछन्।
through those Messianic Jews, the remaining Jews will come to Jesus.
मसीही यहुदीहरूद्वारा बाँकी रहेका यहुदीहरूले येशू ख्रीष्टमा विश्वास गर्नेछन्।
Before, they hated each other
पहिला एक अर्कामा घृणा गर्थे,
because the Messianic Jews believe in Jesus.
मसीही यहुदीले येशू ख्रीष्टमा विश्वास गरेको कारण।
But later, after they accept Jesus, and they will become one, united.
तर पछि ती बाँकी रहेकाहरूले पनि विश्वास गरिसकेपछि उनीहरू एक हुनेछन्।
So now it says in verse 17 that two sticks will become united into one.
त्यसकारण यहाँ इजकिएल 37:17 पदमा ती दुवैलाई एउटै बनाइनेछ भनेर लेखिएको छ।
Verse 17.
तब ती दुवैलाई एउटै बनाएर जोडिदे, ती तेरो हातमा एउटै लौरो हुनेछ। जब तेरा देशवासीहरूले त्यसको अर्थ के हो भनी सोध्छन्, तब तैँले तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म योसेफ र त्यसका इस्राएली सहयोगीहरूको लौरो लिनेछु जो एफ्राइमको हातमा छ, र त्यो लौरो त्यसमा र त्यो लिएर त्यसमा यहुदाको लौरो जोडिदिनेछु। यसरी म तिनीहरूलाई एउटै लौरो तुल्याइदिनेछु र ती मेरो हातमा एउटै हुनेछन्।
You have 23.
ल 20, 21, 22 पद पनि म 23 पदसम्मै म पढिदिनेछु। तिनीहरूकै आँखाको सामु तैँले लेखेका ती लौरा समाति राख र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म इस्राएलीहरूलाई तिनीहरू गएको जातिहरूबाट निकाल्नेछु। म तिनीहरूलाई चारैतिरबाट भेला गराउनेछु र तिनीहरूलाई आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई आफ्नै देशमा इस्राएलका पहाडहरूमा एउटै जाति बनाउनेछु। तिनीहरू सबैमाथि एउटै राजा हुनेछ र तिनीहरू फेरि कहिल्यै दुई अलग अलग जाति अथवा दुई अलग अलग राज्यमा विभक्त हुने छैन। तिनीहरू फेरि कहिल्यै तिनीहरूका मूर्तिहरू वा प्रतिमाहरू अथवा अरू कुनै अपराधहरूबाट आफैलाई अशुद्ध पार्ने छैनन्, किनकि म तिनीहरूका पापी चालहरूबाट तिनीहरूलाई बचाउनेछु र तिनीहरूलाई शुद्ध पार्नेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। आमेन।
Now even read 24, 25.
यहीसम्म। र म 24 र 25 पद पनि पढ्नेछु। मेरो दास दाउद तिनीहरूमाथि राजा हुनेछ र तिनीहरूको एउटै गोठालो हुनेछ। तिनीहरूले मेरो नियम पालन गर्नेछन् र तिनीहरूले मेरा विधिहरू पालन गर्नलाई वास्ता गर्नेछन्। मैले मेरो दास याकुबलाई दिएको देशमा तिनीहरू बस्नेछन् र जहाँ तिनीहरूका पिता पुर्खाहरू बसेका थिए तिनीहरू र तिनीहरूका सन्तान दर सन्तानहरू सदा सर्वदा त्यहाँ बस्नेछन् र मेरो दास दाउद सदा सर्वदाको निम्ति तिनीहरूको राजकुमार हुनेछ। आमेन।
So who is the King David?
यहाँ राजा दाउद भने चाहिँ को हो?
King David is Jesus.
राजा दाउद भनेको चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
So they will serve, they will be united, and they will serve King David, that's Jesus, as their Lord.
र यसरी उनीहरू एक हुनेछन् र राजा येशू ख्रिस्टको सेवा गर्नेछन्।
Verse 28.
र 28 पद,
That's the clear objective here.
यो चाहिँ मुख्य उद्देश्य चाहिँ 28 पद हो।
Yeah, read it. Yeah.
ल म 28 पद पढिदिनेछु। तब जाति जातिहरूले यो जान्नेछन् कि म परम प्रभुले नै इसरायललाई पवित्र बनाउँछु, जब मेरो वासस्थान तिनीहरूका बीचमा सदा सर्वदा रहिरहन्छ।
You know, it's important here is that all the nations will know that I am the Lord.
आमेन।
This is an objective of God.
र
That means all the Gentiles will know that I, Jesus, is the Lord.
यहाँ मुख्य उद्देश्य यहाँ 28 पदमा भनेको चाहिँ सबै जाति जातिहरूले जान्नेछ कि म नै परमप्रभु हुँ भनेर। अर्थात् जाति जाति भनेको चाहिँ सबै अयहुदी जातिहरू।
That means the world evangelization will be finished as
यसको मतलब संसारका सबै मानिसहरूलाई सुसमाचार प्रचार गरिनेछ।
the Jewish people get together and claiming, praising Jesus, okay? Claiming Jesus as their Lord and praising Him, and all the Gentiles will know that the Jesus is their Lord.
जब सबै यहुदीहरूले प्रभु येशू ख्रीष्टको प्रशंसा गर्नेछ तब सबै अरू जातिहरूले पनि थाहा पाउनेछ कि येशू ख्रीष्ट नै प्रभु हुन् भनेर।
So God told Paul about this too, Paul.
परमेश्वरले यो कुरा पावललाई पनि भन्नुभयो।
In Romans chapter 11, verses 25, 26.
परमेश्वरले यो कुरा पावललाई पनि भन्नुभयो रोमी 11 अध्यायको 25 र 26 पदमा।
Would you read Romans 11? We are going a little bit faster.
ल अब म रोमी 11 को 25 र 26, 25, 26।
Romans chapter 11, 25, 26.
भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको संख्या पूर्ण नभएसम्म इसरायलीहरूको एक अंशमा कठोरता आएको छ। यसरी सारा इसरायलको उद्धार हुनेछ, जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकूबबाट अधर्म हटाउनुहुनेछ। आमेन।
Now this is now, after all full number of chosen Gentiles come to the Lord, they will then all Israel shall come to the Lord. So that would happen at the same time.
जब चुनिएका अयहुदीहरूको संख्या पूर्ण हुनेछ त्यही समयमा नै यहुदीहरूले पनि विश्वास गर्नेछ।
In other words, all the nations, Gentiles, God's chosen Gentile people will say, oh, Jesus, you are our Lord. Okay? Then at the same time, two Jews will unite and calling the same. Yes, you are our Lord. That will happen at the same time.
यहाँ के भइरहेको छ भने जुन बेला सबै अयहुदीहरू अर्थात् अन्य जातिहरूले चाहिँ प्रभु येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर भन्ने छन्, त्यति नै खेर सबै यहुदीहरूले पनि येशू ख्रीष्टलाई नै प्रभु हो भनेर थाहा पाउनेछ, सँगै हुनेछ यो जब संख्या पुरा हुन्छ भनेदेखि।
Now, Nepal, your Nepal evangelization will be done anyway, whether you will participate or not. God has His own plan. He will do it.
अब हाम्रो नेपाल समाचार प्रचार गर्ने कुरामा पनि चाहे तपाईँले भाग लिनुहोस् नलिनुहोस्, परमेश्वरले योजना गरिसक्नु भएको छ र उहाँले गर्नुहुनेछ। हाम्रो नेपालको सुसमाचार प्रचार गर्ने कुरा पनि चाहे तपाईँले भाग लिनुहोस् वा नलिनुहोस्, परमेश्वरले योजना बनाइसक्नु भएको छ र उहाँले यो गर्नुहुनेछ।
Some of you, not all of you, some of you will participate in Nepalese evangelism.
तपाईँहरूमध्ये कोही कोहीले नेपालमा सुसमाचार प्रचार गर्ने काम गर्नुहुनेछ, सबैले होइन।
Then he will ask you later,
र उहाँले तपाईँलाई पछि सोध्नुहुनेछ। अनि
you have learned all this, but You haven't obeyed what I said.
तपाईँहरूले यो सबै सिक्नुभयो तर मैले भने चाहिँ मान्नु भएन।
So you will receive more severe penalty from him.
ल, त्यसकारण उहाँबाट तपाईँले एकदमै गाह्रो दण्ड पाउनुहुनेछ।
You write down a word.
ल, अब लेख्नुहोस्,
This evangelism plan, what Paul said, plan, Paul defined this as the mystery of Christ.
यो सुसमाचारको योजनालाई पावलले ख्रीष्टको रहस्य भनेर भनेका छन्।
This is a very famous word here. Would you turn around? The mystery of Christ.
ख्रीष्टको रहस्य एकदम महत्त्वपूर्ण शब्द हो यो, ख्रीष्टको रहस्य।
Human cannot understand all the mysteries hidden inside of God's mind.
परमेश्वरको मनमा भएको रहस्यका कुराहरू मानिसले थाहा पाउन सक्दैन।
Why did God only pick the little Messianic Jews and remaining are blind and so on, all these salvation plans that we even cannot comprehend. Okay? That's why Paul said it is the mystery of Christ.
किन येशू ख्रीष्टले थोरै मसीही यहुदीहरूलाई मात्र छान्नुभयो, बाँकीलाई आत्मिक अन्धा बनाइदिनु भयो? किन यस्तो किसिमको सुसमाचारको योजना बनाउनु भयो, यो हामी बुझ्दैनौँ।
Why there are Arabs and why Arab and Jews are fighting?
किन अरब र यहुदीहरू झगडा गर्दैछन्, लडाइँ गर्दैछन्? किन थोरै मसीही यहुदीहरू मात्रै विश्वास गर्छन्, बाँकी रहेका यहुदीहरूलाई किन आत्मिक अन्धा बनाइएको? किन यहुदी र अरबहरू झगडा गरेको? यो सबै कुरोहरू हामी बुझ्दैनौँ।
Why gospel arrived in Europe first? Why we Asians received very late?
किन युरोपमा पहिला सुसमाचार गयो, हामी एसियनले किन ढिला मात्रै पायौँ?
Why over the other country has about 30-40% Christian, while Nepal has only 2% Christian? Why?
अरू देशमा चाहिँ 30-40% विश्वासीहरू छन्, नेपालमा चाहिँ किन 1-2% मात्रै? किन यस्तो प्रश्न पनि हामी जान्दैनौँ।
Why Nepalese Christians are receiving kind of persecution from Hindu people? Why?
किन नेपाली विश्वासीहरूलाई हिन्दूहरूबाट सतावट आयो, यो पनि हामी जान्दैनौँ।
Why the other countries had the freedom in?
किन अरू देशमा स्वतन्त्रता छ? सबै लेख्नु पर्दैन, तर एक दुईवटा उदाहरणहरू हो यो, जति पनि बनाउन सक्छ नि, होइन? तपाईँले पनि सोच्न सक्छ नि, तपाईँको मनमा भएको पनि हुनसक्छ। त्यसकारण लेख्न सक्ने लेख्नुहोस्, नसक्ने छोड्नुहोस्।
So all these we cannot explain fully.
यी सबै कुराहरू हामी पूर्ण रूपले बयान गर्न सक्दैनौँ। यी सबै कुराहरू पूर्ण रूपले हामीले बयान गर्न सक्दैनौँ।
Even Paul could not comprehend all this.
पावलले समेत यी सबै कुराहरू बुझ्न सकेको थिएन। पावलले समेत यी सबै कुराहरू बुझ्न सकेको थिएन।
And even Paul, in his Ephesians chapter 3, he said, why God predestined certain number of people, okay, for his children, while the majority of them are not.
एफिसी 3 अध्यायमा पावल लेख्छन्, किन परमेश्वरले केहीलाई छान्नुभयो र के धेरैलाई छान्नु भएन? एफिसी 3 अध्यायमा पावल भन्छन्, किन परमेश्वरले केहीलाई छान्नुभयो, केहीलाई पहिलेबाटै छान्नुभयो र धेरैलाई छान्नु भएन?
And he then used Those children of God to evangelize Gentile first, not Jews? Then he said, I cannot understand.
र उसले यो पनि भन्छ, किन परमेश्वरले अयहुदीहरूलाई पहिला सुसमाचार प्रचार गर्न छान्नुभयो र यहुदीहरूलाई पछि मात्र गर्नुभयो, यो पनि म बुझ्न सक्दिनँ भनेर भन्छन्।
So Paul said, God said to Paul, this is the mystery of Christ.
र परमेश्वरले पावललाई भन्नुभयो, परमेश्वरले पावललाई भन्नुभयो, यो ख्रीष्टको रहस्य हो। अरबहरूले कहिले येशू ख्रीष्टमा विश्वास गर्नेछ भनेर लेख्नुहोस्। अघिको चाहिँ यहुदीहरू भयो, अब चाहिँ अरबहरू बनाउनुहोस्, बाँकी सबै त्यही हो।
Now, would you write?
ल अब लेख्नुहोस्।
Ezekiel also saw a vision on the end time war in conjunction with Israel and Arab.
इजकिएलले अन्तिम समयमा हुने अरबहरू र इजरायलीहरू बीचको लडाईँको दर्शन पनि देख्यो।
His vision was written in chapter 38, Ezekiel 38, 39, even 40.
यो दर्शन इजकिएल 38 देखि 40 अध्यायमा लेखिएको छ।
Now, okay, continue writing.
अब लेख्नुहोस्,
He saw, God showed him a one big country,
परमेश्वरले इजकिएललाई एउटा ठुलो देश देखाउनु भयो।
which
परमेश्वरले इजकिएललाई एउटा ठुलो देश देखाउनु भयो
is today's Russia.
जुन आजको रसिया हो।
But the Bible said in M-A-G-O-G, Magog, Magog, in verse 2.
बाइबलमा चाहिँ यसलाई मेगोग भनेको छ। 38:2 पदमा Magog, Magog लेखाएको छ नेपालीमा चाहिँ।
Magog, Magog, M-A-G-O-G.
बाइबलमा 38:2 पदमा मागोग भनेर लेखेको छ।
Okay, write down. Magog locates in the far north from Jerusalem. Far north from Jerusalem.
Magog यरूशलेमबाट सुदूर धेरै टाढा पूर्वमा, टाढा उत्तरमा पर्दछ। North,
Far north, direct north.
यरूशलेमबाट सुदूर उत्तरमा पर्दछ।
So in the Bible it said in Ezekiel 38 verse 14.
र 38 अध्यायको 14 पद 15 पदमा यसरी लेखेको छ।
Verse 15. Verse 15, would you underline that?
ल अन्डरलाइन गर्नुहोस् 38:15 पद।
That's the remote part of the north.
यो चाहिँ धेरै जातिहरू टाढा उत्तर देशदेखि आउनेछन् भनेर लेखेको छ यहाँनिर।
That is Russia. Now,
यो चाहिँ रसिया हो।
this is Jerusalem right here. Jerusalem. You go all the way direct north and you will hit Moscow. Moscow right here.
तपाईँले आफ्नो त्यो नक्सा, गोलो नक्सालाई के भन्छ नेपालीमा? ग्लोब, अङ्ग्रेजी नै रहेछ होइन। ग्लोबलाई हेर्नुभयो भनेदेखि त्यहाँ इसरायल देश पत्ता लगाउनुहोस्, त्यसपछि सिधै माथि उत्तरतिर खुर्र जानुहोस् है, तपाईँ मस्कोमा पुग्नुहुन्छ।
So when Bible said far northern country, meaning from Jerusalem, based from Jerusalem, okay? So that referred to Russia. Russia.
जब बाइबलले टाढा उत्तर भनेको छ भनेदेखि त्यसको मतलब यरूशलेमबाट सिधा टाढा उत्तरतिर जानुपर्छ, जुन मस्को हो, रसिया।
And historians, all historians agree that Magog is the Russians' old name of Russia.
प्राय इतिहासकारहरू यो कुरा विश्वास गर्छन्, प्राय इतिहासकारहरू यो कुरामा विश्वास गर्छन्, मागोग रसियाको प्राचीन नाम हो। मागोग रसियाको प्राचीन नाम हो।
Now, Russia will have Arab countries, his own alliance.
रसियाको मित्र राष्ट्रहरू चाहिँ अरब देशहरू हुनेछ।
And would you go back to chapter 8, chapter 38?
ल फेरि 38 अध्यायमा हेरौँ,
I will give you the names of the countries here.
यहाँ अर्को नामहरू छ।
In verse 2.
दुई पदमा
Verse 2, you have a Mesech.
त्यहाँ मेसेक भन्ने,
Would you underline or highlight Mesech
मेसेकलाई underline गर्नुहोस्,
and Tubal?
तुबललाई पनि अन्डरलाइन गर्नुहोस्।
Those are the southern part of Russian countries.
त्यो
Today's Ukraine, all those, the Black Sea here, Black Sea, this is the Black Sea. Over here, southern Russian countries.
यो मेसेक र तुबल भनेको चाहिँ रसियाको दक्षिणपट्टिका देशहरू हुन्, जहाँ युक्रेन देशहरू छन्। यो
All the former communist Europe, Eastern communist countries, Eastern European communist countries,
जुन चाहिँ पूर्व युरोपका कम्युनिस्ट देशहरू हुन्। यो मेसेक र तुबल चाहिँ रसियाको दक्षिणका देशहरू, युक्रेन देशहरू हुन्, जुन युरोपका उत्तर रसियाका दक्षिणका देशहरू हुन्, युरोपको चाहिँ उत्तर कम्युनिस्ट देशहरू, north communist,
former communist countries.
east or north, east communist,
Huh? What do you mean East communist? Eastern Europe.
हजुर, Eastern Europe।
Eastern European countries used to be communist countries.
यो पूर्व युरोपका देशहरू जुन पहिला एकपटक कम्युनिस्ट देशहरू थियो भनेर भन्छ।
And Germans, they call it German.
जर्मनलाई German भन्छ,
So Russians say what? Slavic.
रसियनहरूलाई Slavic, Asian are Mongol,
So Yugoslavia, Czechoslovakia, that's all same kinds of race.
like Asian are Mongol,
Yeah, Asian and Mongol like that.
एसियनहरूलाई Mongol भने जस्तै रसियाकोहरूलाई स्लाभिक भन्छ अरे, हैन? गोमेर भने स्लाभिक कन्ट्री, स्लाभिक देश, रसियाको स्लाभिक देश, युगोस्लाभिया, चेकोस्लोभिया,
Yeah, look at the, in the, see then verse 6, you have another here, Tomalga, Togalma, you have that, Togalma.
तोगर्मा, बेथ तोगर्मा,
You underline the Togalma.
यो तोगर्मालाई पनि अन्डरलाइन गर्नुहोस्।
It's a Togalma is the southern part of Russia.
तोगर्मा पनि रसियाको दक्षिण भाग हो,
That includes maybe Turkey and Afghanistan, all those.
जुनमा चाहिँ टर्की, अफगानिस्तानहरू पर्छन्। तोगर्मा पनि रसियाको दक्षिणका देशहरू हुन्, जस्तै अफगानिस्तान, टर्की।
So all these people will be a Russian alliance.
यी सबै देशहरू रसियाका मित्र राष्ट्रहरू हुनेछन्। यी सबै देशहरू रसियाको मित्र राष्ट्र हुनेछन्
And they will attack Israel.
र उनीहरूले इजरायलमा आक्रमण गर्नेछन्। र उनीहरूले इजरायलमा आक्रमण गर्नेछन्।
When will they attack?
कहिले आक्रमण गर्छ त उनीहरूले? हजुर,
Verse 14 says, verse 14.
ल 14 पदमा छ,
When?
कहिले गर्छ होला?
Verse 14 said, after Israel made peace agreement with all its neighboring Arab people.
Write down.
जब इसरायलले आफ्ना छिमेकी देशहरूसँग शान्ति सम्झौता गरिसक्छ तब, जब इसरायलले आफ्नो छिमेकी देशहरूसँग शान्ति सम्झौता गरिसक्छ तब आक्रमण गर्छ रसियाले। थाहा थियो कतुराको कतिजना छोराहरू थियो?
You know Keturah?
6जना। कतुरा,
Yeah. 6 then, and Dedan, that's the same Keturah son.
ददान,
Would you go back? You go back. These people are located, they settled in Saudi Arabia. So today's Yemen, Saudi Arabia, Qatar, all these people.
उनीहरू चाहिँ यो सेबा, ददान जो कतुराका छोराहरू हुन् उनीहरू चाहिँ आजको साउदी अरबियामा बसोबास गर्छन्। साउदी अरबिया, येमेन, कतार यी देशहरूमा चाहिँ यिनीहरू बस्छन्।
And then
Saudi Arabia, Qatar, येमेनमा बस्नेहरू हुन्।
even Bible said they are rich. Look at the verse 13.
बाइबलले भन्छ उनीहरू चाहिँ धनी छन् भनेर। 13 पदमा हेर्नुहोस्,
They are what? They are very merchant and they have a lot of money.
उनीहरू चाहिँ व्यापारीहरू हुन् र उनीहरूसँग धेरै पैसाहरू छन्,
And they have a silver and gold, a lot of silver and gold.
उनीहरूसँग प्रशस्त सुन चाँदीहरू छन्।
Isn't that interesting?
के हो, चाख लाग्दो छैन यहाँ एकदमै?
And would you read verse 14 and all the way down to verse 16. Verse 14.
ल 14 पददेखि म 16 पदसम्म पढिदिनेछु। यसकारण हे मानिसको छोरो, अगमबानी कहेर गोगलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन जब मेरो प्रजा सुरक्षा साथ बसिरहेको हुन्छ तब के त्यसको ख्याल गर्ने छैनस्? घोडाहरूमा सवार भएर एक ठूलो सैन्य दल, एक शक्तिशाली सेनाको साथ तँ र तँसित धेरै जातिहरू टाढा उत्तर देशदेखि आउनेछन्। मेरो प्रजा इसरायलको विरुद्धमा देशलाई ढाक्ने बादल झैँ तँ अघि बढ्नेछस्। हे गोग, आउने दिनहरूमा म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु, ताकि म उनीहरूकै आँखाको अघि तँद्वारा म आफैलाई पवित्र प्रकट गर्दा ती जाति जातिहरूले मलाई चिनुन्।
Verse 16 is the answer.
16 पद चाहिँ उत्तर हो।
What is the verse 16 answer?
के छ यो 16 पदमा?
Now you write this.
ल अब लेख्नुहोस्।
This word was planned by God.
यो लडाईँ परमेश्वरले बनाउनु भएको योजना हो। यो लडाईँ 16 पदमा भनिएको लडाईँ परमेश्वरले बनाउनु भएको योजना हो।
Russia is one of the countries that God will use during the end time.
Russia पनि परमेश्वरले अन्त्यको समयमा प्रयोग गर्ने एउटा देश हो। रसिया पनि परमेश्वरले अन्त्यको समयमा प्रयोग गर्ने एउटा देश हो।
That's why God gave Russian military scientists the wisdom to build up the atomic energies and all sophisticated military weapons.
त्यसकारण परमेश्वरले रसियाका सेनाहरूलाई ठुल्ठुलो वैज्ञानिक उपकरणहरू, हतियारहरू बनाउन ज्ञान बुद्धि दिनुभयो।
I had a seminar like this in Russia before the Russian church leaders, and they all agreed what I said.
मैले यो सेमिनार रसियाको पास्टरहरूको बीचमा दिएको थिएँ र त्यहाँका पास्टरहरू सबै मैले भनेको कुरामा समर्थन गर्यो।
I told them someday you and me will be an enemy.
मैले चाहिँ उनीहरूलाई भने एक दिन तपाईँ र म चाहिँ शत्रु हुनेछौँ एकअर्काको।
They know that, but not, well, those Christians, we are Christians.
उनीहरूलाई थाहा छ त्यो कुरा।
We will not enemy, but by the nations, nationwide, our free countries and Russians will be enemy.
हामी त अब विश्वासी भएकोले शत्रु नहोला, तर मेरो देश र तपाईँको देश चाहिँ शत्रु हुनेछ भनेर भन्नुभयो।
But now here, verse 16, would you look at verse 16?
अब यहाँ 16 पदमा हेर्नुहोस्,
What is the purpose of this word?
यो लडाईँको उद्देश्य चाहिँ के हो?
Write down. What is the purpose of this word? Write it down.
यो लडाईँको उद्देश्य चाहिँ के हो तपाईँले लेख्नुहोस्।
What is the purpose? Would you read it and answer back to me?
ल तपाईँले पढ्नुहोस् र उत्तर दिनुहोस्।
Read your Bible.
यो लडाईँको उत्तर के हो?
Don't look at me. Don't look at me.
यहाँ यता नहेर्नुहोस्, बाइबलमा हेर्नुहोस्, पढ्नुहोस् र उत्तर दिनुहोस्।
Huh? Okay. When you say people, the people, not only people. Nations, all the nations, all the tribal people, including Russians and Arabs, will know Jesus is God.
यसको उद्देश्य चाहिँ सबै जाति जातिहरूले, रसियनहरू अरबहरूले समेत, सबै जाति जातिहरूले, रसियन अरबहरूले समेत यो जान्ने छन् कि येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ।
The small country could not be destroyed by big Russian and Arab alliances.
यो सानो देश भनेको इजरायललाई ठुलो देश रसिया र मित्र राष्ट्र अरबहरू मिलेर पनि नाश गर्न सक्ने छैनन्।
And Jesus will interfere the war, then, and he will help Israel. Eventually, Russian alliances will be defeated.
प्रभु येशू ख्रिस्टले नै यो लडाईँमा हात हाल्नुहुनेछ र रसिया र उसको मित्र राष्ट्रहरूलाई हराउनुहुनेछ।
People, other parts of the world will watch through the television and website that this will be happen.
र यो कुरालाई संसारभरिका मानिसहरूले टेलिभिजन मार्फत, इन्टरनेट मार्फत हेर्नेछन्
That Jesus is appearing. That Jesus, that they can see the second coming of Jesus.
र उनीहरूले येशू ख्रिस्टको दोस्रो आगमन देख्नेछन्
Then they will repent.
र उनीहरूले प्रायश्चित गर्नेछन्। उनीहरूले देख्नेछन् र प्रायश्चित गर्नेछन्।
In verse 23,
23 पदमा,
would you copy down verse 23?
ल तपाईँले 23 पद सार्नुहोस्।
Would you, verse 23, would you read it and let them copy down?
ल म पढिदिनेछु, तपाईँहरू सार्नुहोस्। यसरी मेरो महानता र पवित्रता म देखाउनेछु र धेरै जातिहरूको दृष्टिमा म आफैलाई प्रकट गर्नेछु, तब उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएल 38:23 पद।
Now you will understand now when Arabs will come to Jesus. So this is a 7-year tribulation here. Jesus will be appear in sky and he will return. So 3.5 years, 3.5 years. It's a 7-year tribulation. This event will happen the later second half of, they call Armageddon. Okay, Armageddon war. So at the end of this time, all Jews, even Arabs and Gentiles will repent.
अब यहाँ अलिकति हेर्नुहोस्, यहाँ यो 7 वर्षको महासङ्कष्टकालको समय हो होइन, 3.5 वर्ष, 3.5 वर्ष दुई भागमा छ। अब अरबहरूले कहिले विश्वास गर्छ भन्दाखेरि जब यो दोस्रो 3.5 वर्ष अर्थात् 7 वर्षको महासङ्कष्टकाल सिद्धिएपछि, सिद्धिन लाग्दाखेरि सबै जब त्यो आर्मगिदोनको लडाइँ हुनेछ, ठुलो लडाइँ, त्यतिखेर चाहिँ उनीहरूले येशू ख्रिस्टलाई देख्नेछ र विश्वास गर्नेछ। आर्मगेडोनको लडाइँ भनेर भनिन्छ त्यसलाई चाहिँ।
नेपाली पनि आर्मागेदोन नै प्रकाशको पुस्तकको पछाडि चाहिँ छ, 16:16 आर्मागेडोन भनिन्छ अरे। ल, त्यो लडाइँ, यो लडाइँलाई आर्मागेदोन भनेर भनिन्छ। यही के भन्छ, यहुदी इजरायललाई चाहिँ सबै रसिया उहाँको भन्ने छ, रसिया सबै मिलेर यहाँनिर चाहिँ आक्रमण गर्न आउनेछन्।
This is what we call, that is the Armageddon war.
Armageddon.
That's the kind of last war for harvest.
अनि यो कटनीको निम्ति अन्तिम लडाइँ पनि हो यो।
Okay, Mr. Cho, that's the last war for harvesting all the Jews and Gentiles, including Arabs.
त्यसकारण यो अरब, अयहुदीहरू, यहुदीहरू सबैलाई विश्वासमा ल्याउने अन्तिम लडाइँ हो यो आर्मागेडोन। 7 वर्षपछि हुने हो लडाइँ यो चाहिँ।
7 वर्षभरिमै हुने त्यही स्प्रेड हो पिरियडमा।
It is after 7 years or within.
Within 7, this time, second half, I told you, this is the first half and second half.
यो 7 वर्ष सिद्धिँदाखेरि होइन, यो दोस्रो 3.5 वर्षको समयमा हुन्छ यो लडाइँ चाहिँ। But appearance of Jesus
First half, after all, when they will see Jesus in sky, okay?
within here.
Yeah, here. And Jesus will send angelic forces, okay, to destroy Russian alliances. Hell.
यो दोस्रो 3.5 वर्षको समयमा हुने लडाइँ हो। र यो लडाइँ हुँदाखेरि जब सबै सेनाहरूले इजरायल देशलाई घेर्नेछ अनि येशू ख्रीष्टले चाहिँ स्वर्गीय सेनाहरू पठाउनु हुनेछ र त्यो अरू रसिया, अरू अरब देशहरूको सेनालाई नाश गर्नुहुनेछ
So angels will help Israel.
र इजरायललाई स्वर्गदूतहरूले सहायता गर्नेछ।
Even in the Bible, the Russian alliance, China will join them too. China. Would you write down?
र
I forgot to tell you.
यहाँ भनेको छ त्यो रसियालाई सायद रसियाको मित्र राष्ट्रहरूमध्ये चाइना पनि एक हो, चाइनाले पनि उनीहरूलाई नै सहायता गर्नेछ। 7 वर्ष जब महासङ्कष्टकाल हो, महासङ्कष्टकै समयमा हुने भयो होइन, तर 3.5 वर्षमा होइन, 3.5 वर्ष पछिको अर्को 3.5 वर्षको समयमा।
In China, it refers to the Revelation 16:12.
अब चाइनाको बारेमा चाहिँ प्रकाशको पुस्तक 16:12 छ अरे,
Kings from the east will join.
पूर्वबाट आउने राजाहरूको निम्ति मार्ग तयार भयो। पूर्वबाट आउने राजा, प्रकाश 16:12।
I try to explain all this in a very simple way.
यो सबै कुरा मैले एकदमै सहज सरल तरिकामा चाहिँ भन्ने कोसिस गरेको छु।
If I give you lessons in very complex way, then you will be all lost. So I try to do my best to simplify this.
मैले यो गाह्रो तरिकामा भन्यो भने तपाईँहरू सबैजना हराउनु हुनेछ, त्यसकारण मैले सकेसम्म सजिलो तरिकामा भनेको छु।
So now we are near the 7-year tribulations.
अब हामी 7 वर्षको महासङ्कष्टको समय नजिकमा छौँ।
We can see what's going on in the Middle East today.
हामीलाई थाहा छ मध्यपूर्व देशहरूमा के भइरहेको छ आज।
So as I told you, they are near making a peace agreement.
र मैले भने चाहिँ उनीहरू चाहिँ अब शान्तिको सम्झौता गर्ने लागेका छन्।
Americans and Europeans and United Nations, itself working very hard toward the peace agreement between the Arabs and Israel.
अरब र इसरायलीहरूको बीचमा हुने शान्ति सम्झौताको निम्ति अमेरिका, युरोप र संयुक्त राष्ट्र सङ्घ पनि मिलेर धेरै कोसिस गरिराखेका छन्।
Some people say there will not be a peace agreement.
कतिजना मान्छेले चाहिँ के भन्छ, त्यहाँ शान्तिको सम्झौता हुँदैन।
But we Christians say they will be.
तर हामी विश्वासीहरू भन्छौँ शान्तिको सम्झौता हुनेछ।
When you hear that there is a peace agreement in the Middle East, then you better prepare.
त्यसकारण जब त्यो मध्यपूर्वमा शान्ति सम्झौताको हुनेछ, तयारी गर्नुहोस् तपाईँ चाहिँ।
So please share the gospel as much as possible.
त्यसकारण जति सक्छ धेरै सुसमाचार प्रचार गर्नुहोस्।
This is the end time.
यो चाहिँ अन्तिम समय हो।
That's why I've been traveling along all the way.
त्यसकारण हो म यसो टाढा टाढा पनि यात्रा गरेर सिकाउन आइराखेको।
That's why I am here with you.
त्यसै कारणले गर्दाखेरि म यहाँ यस ठाउँमा आएको हुँ।
That is the only purpose that for me being here.
अनि त्यो एउटा नै मुख्य उद्देश्य हो जसको कारण म यहाँ छु।
I am here to tell you that Jesus is coming.
म यहाँ आएको चाहिँ तपाईँहरूलाई येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर भन्नलाई हो।
So we have to prepare for that.
र यसको निम्ति हामीले तयारी गर्नुपर्छ।
Now you have learned all the lessons, so now it's your turn to go out and tell the people.
तपाईँहरूले सबै सिक्नुपर्ने पाठहरू सिक्नु भएको छ। अब तपाईँहरूको पालो चाहिँ बाहिर गएर अरूलाई सुसमाचार सुनाउने हो।